Hello, hi, good morning. म चाहिँ भिडियो बनाउँदैछु। बिहान बिहान कहाँ हिँडेको भनेर सोचिराख्नु भएको होला होइन। हामी चाहिँ एयरपोर्टतिर हिँडेको दिदीहरूसँग, किन हामी चाहिँ बाहिर जान लागेको नि त, त्यही भएर हाम्रो बिहानैको फ्लाइट थियो। अनि जाँदै गरेको तिनजना दिदी अनि म अनि एकजना छोरी। छोरी चाहिँ हामीलाई पुऱ्याउन आएको क्या, अनि दिदीको छोरी थियो, अनि ऊ चाहिँ पुऱ्याउन आएको। भिडियो पनि उसैले बनाइदिन्छु भनेर बनाइदियो यहाँ एयरपोर्टसम्मको। अनि एयरपोर्ट पनि आइपुग्यो। यहाँ मान्छेको भिड के कति धेरै, दिनदिनै मान्छेहरू जान्छन् आउँछन्, मान्छेको भिड कति धेरै छ क्या। हामी चाहिँ यहाँ लाइन उभ्दै गरेको भित्र इन्ट्री गर्नुको लागि। म चाहिँ जानु कि है जानु कि भन्दै खोजिराखेको थिएँ। जानुकी चाहिँ सबैभन्दा लास्टमा उभिराखेको रहेछ क्या। हामी चारजनाको ग्रुप हो यही। हामी चाहिँ भित्र पसेर पनि वेटिङमा बस्दै गरेको। हाम्रो 7:20 को फ्लाइट थियो नि, अनि त्यही भएर वेटिङमा बसिरहेको। अनि चाहिँ वासरुम खोज्दै बसेको थियौँ कि वासरुम कहाँ छ होला भन्दै। अनि फेरि यहाँ भित्र लाइन है ल, हाम्रो लाइन कहाँ पहिलोचोटि पसेको, हामीलाई पनि केही थाहा थिएन नि त। अनि भित्र पस्यो, चेकिङ सेकिङ गरेर भित्र बस्यो। अनि भित्र प्लेनसम्म जानुको लागि गाडी आउँदो रहेछ कि बस। अब हामीलाई त के थाहा होइन। अनि गयो बसमा चढेर, बस पनि फेरि कस्तो उभिएर जानुपर्ने रहेछ कि, हुन त त्यही नजिकै हो, हिँडेर जान पनि सकिने, तर यहाँको सिस्टम यही रहेछ नि त। अनि यो बसले चाहिँ हामीलाई यहाँ प्लेन भएकोसम्म पुऱ्याउँदै गरेको। मैले चाहिँ भिडियो बनाउँछु भनेर भिडियो बनाउँदै थिएँ। मेरो छेउमै दिदी पनि हुनुहुन्छ होला होइन। हामी चाहिँ चारजना बसिराखेको थियौँ क्या, सबैजना। हामी चाहिँ फर्स्ट टाइम हो चारैजनाको। अनि गाडीदेखि पनि ओर्लियो यहाँ प्लेनमा चढ्नुको लागि सबैजना है। राम राम, कति धेरै मान्छे। अनि म चाहिँ यहाँभित्र बसिराखेको छु प्लेनमा। छक्क परेँ, कस्तो खालको प्लेन रहेछ यो त भन्दै भनिन्छ, के थाहा होइन, कहिले चढेको भए पो थाहा पनि हुन्थ्यो त। अनि भित्र बसियो आफ्नो आफ्नो सिटमा। मेरो छेउमा चाहिँ दिदी, मेरै पार्टनर हुनुहुन्थ्यो दिदी, अनि बिचमा चाहिँ झापाको दिदी हुनुहुन्थ्यो होइन। अनि यसरी अगाडि फिल्म हेर्ने पनि रहेछ क्या, अनि कस्तो राम्रो भन्दै हामी चाहिँ हेरिराख्यौँ। अनि हामी चाहिँ हिँड्यो, अब चाहिँ नेपाल आफ्नो जन्मभूमि छोडेर हिँड्यो। हामी चाहिँ प्लेनमा बस्दा कस्तो हुन्छ भन्ने कुरा हामी चारैजनालाई थाहा थिएन नि त। ला के हुने हो, गाडीमा त भमिट हुन्छ यहाँ हुन्छ हुँदैन भन्दै हामी चाहिँ डराइ डराइ बसेको, तर त्यस्तो केही नहुने रहेछ। अनि हामी चाहिँ हिँड्यो, प्लेन पनि माथि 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 गर्दै माथि पुगिसक्यो क्या। अनि काठमाडौँ सहर, काठमाडौँ सहरै त होला नि होइन। अनि माथिदेखि म चाहिँ भिडियो बनाउँदै जान्छु भनेर भिडियो बनाउँदै आएको। यहाँ होइन कस्तो के गाउँठाउँहरू, पाहाड डाँडा खाँडा सबै छोडेर हिँड्यो। यस्तो माथि माथि हेर्नु, हिमाल त यहाँ छ भन्दै देखाइरहेको थिएँ मैले। अनि खाना पनि ल्याइसक्यो। अनि हामी चाहिँ खाना पनि खान थाल्यो। तर के चाहिँ रहेछ खाना भन्ने कुरा पनि थाहा थिएन कि हामीलाई। अब कस्तो हुन्छ भन्दै हामी चाहिँ हेर्दै र के के छ भनेर भन्न थाल्यौँ। यहाँ चाहिँ जुस, आइसक्रिम, पानी अनि ब्रेड, ब्रेड भन्दा पनि पाउरोटी होला सायद, अनि चिया रङ, चिनी, अनि पुरी, आलु तरकारी, चिकन त्यति ल्याइदिइराखेको रहेछ। अनि हामी चाहिँ फटाफट खानु पनि थाल्यो। म चाहिँ भिडियो बनाउँदै खाँदै होइन, अनि निन्द्रा लाग्थ्यो, एकछिन सुत्ने, फेरि केही छिनमा हुने। अनि बाहिर हेर्दाखेरि कस्तो रिङ्गटे लाग्ने क्या। अनि यो चाहिँ कस्तो ठाउँ है भन्दै म चाहिँ देखाउँथेँ दिदीहरूलाई पनि, झ्यालमा पालै पालै हेर्थेँ। अनि यो चाहिँ हामी कुवेत आइपुग्न लाग्दा कि समुद्रको छेउमा मैले चाहिँ भिडियो बनाएँ। समुद्र पनि कत्रो लामो, 1 घन्टै लाग्ने, माथि प्लेनैदेखि 1 घन्टा लाग्ने समुद्रै समुद्र। अनि दिदी चाहिँ हाई भन्दै हुनुहुन्छ। अनि म चाहिँ ए कसले हाई गर्नुभएको दिदी भनेर भनेँ कि। अनि यहाँ चाहिँ समुद्रको बिच बिचमा यस्तो रहेछ पुल, समुद्रको पुल, कत्रो लामो पुल के समुद्रको कसरी बनायो होला भन्दै हामी चाहिँ दिदीहरूसँग कुरा गर्दै हिँड्यौँ। अनि आइपुग्यो कुवेत आइपुग्यो। माथिदेखि यस्तो देखिन्छ है, सबै मरुभूमि देखिन्छ, एउटा रुखपात केही छैन, सुक्खा मरुभूमि नै मरुभूमि। यस्तो पनि ठाउँ हुन्छ भन्दै म चाहिँ गरिराखेको थिएँ। मैले यो भिडियो बनाएर भाइलाई पनि पठाएको थिएँ क्या। अनि कस्तो मरुभूमि रहेछ त्यो, गर्मीले त मरिन्छ होला भन्दै भाइले पनि म्यासेज गरिराखेको थियो। अनि मैले चाहिँ भाइले तँलाई गाडीमा भमिट भयो, प्लेनमा भमिट भयो कि छैन भन्दै सोधिराख्दो रहेछ क्या। अनि प्लेनमा त भमिट नहुँदो रहेछ, गाडीमा पो एकैछिन पछि कि भमिट भएर बस्नै नसकिने हुन्छ। अनि हामी चाहिँ आइपुग्यो फाइनली, 5 घन्टामा आइपुग्यो है यहाँ। अनि मसँग बस्ने दिदीहरू पनि साह्रै राम्रो राम्रो हुनुहुन्थ्यो नि त। अनि गफ गर्दै गफ गर्दै आइयो। यहाँ चाहिँ कुवेत भनेर लेखेको रहेछ है।
अनि अब ल्यान्ड हुने बेला भयो, अनि ल्यान्ड पनि भइसक्यो। कस्तो क्या सुक्खा मरुभूमि जस्तो देखेको है, हुन त त्यस्तै सुक्खा छ बाहिर त, पाइला टेक्न सकिने गर्मी, यति धेरै गर्मी छ। अनि ला हामी चाहिँ, मलाई थाहा थिएन नि त गर्मी हुन्छ भन्ने कुरा, यहाँभित्र बस्दा चाहिँ चिसो भइराखेको थियो। अनि एयरपोर्टभित्र पनि सबै चिसो के, एसी लगाएको चिसो न चिसो। कुवेत त समुद्रको छेउमै भए पनि कस्तो मरुभूमि है भन्दै आइपुग्यो हामी चाहिँ। अनि यहाँ सामानहरू सबैजना निकाल्नु थाल्नुभयो। मेरो सामान दिदीले निकाल्दै हुनुहुन्छ, यहाँ दिदीले चाहिँ पोज पनि दिँदै हुनुहुन्छ क्या। अनि सबैजना अगाडि बाटो लाग्यो झर्नुको लागि। जानुकी र म अघि पछि, अनि म चाहिँ जानु खोइ जानु के भन्दै भने म यहाँ छु भन्नुभयो दिदीले पनि। अनि झऱ्यौँ यहाँ। अनि आइपुगेपछि चाहिँ बाहिर कस्तो राम्रो, यता हेर उता हेर राम्रो त राम्रो देखिन्छ भन्दै झऱ्यो। अब अर्काको ठाउँ होइन, अर्काको देश कस्तो हुन्छ के हो भन्दै झरियो। अनि दिदीले पनि आइपुग्यो भनेको, आइपुग्यो भन्दा हात हल्लाउनु भयो, पोज पनि दिनुभयो क्या। अनि हामी सुई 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 हिँड्दै तल झऱ्यो। अनि वेटिङमा धेरै बेर बस्यौँ। वेटिङमा भन्दा नि यहाँ इन्ट्रीहरू गराउनु पर्दो रहेछ, कस्तो कस्तो नियमहरू क्या, अब कहिले आएको भए पो थाहा पनि हुन्थ्यो त। अनि त्यो सबै प्रोसेसहरू गरियो। अनि वेटिङमा बस्दा बस्दा दाइ पनि लिन आउनुभयो। भित्र बसेको चिसो, बाहिर निस्किँदा तातो लुगा थियो, टेक्नै नसकिने। अनि हतार हतार जाउँ भनेर हामी चाहिँ आइयो। हामी चाहिँ रुम आएर जानुको दिदी चाहिँ बल्ल आनन्द भयो भन्नुभयो, सुतिराख्नु भएको छ। अनि म पनि सुतिराखेको छु। अनि यति नै हो हाम्रो यात्रा, यहीँ समाप्त।